हेलो साथीहरू, सबैजनालाई नमस्कार। म चाहिँ सिमाना विश्वकर्मा। आज चाहिँ म केही फरक यत्तिकै काम पाएन अनि एउटा कुरो चाहिँ देखाउन गइरहेको छु। के भन्दाखेरि चाहिँ मैले पहिल्यैदेखि पाएको गिफ्टहरू, प्रमाणपत्रहरू मैले कहिलेदेखि पाएँ, के के पाएँ, के को विषयमा पाएँ भनेर चाहिँ म हजुरहरूसँग सेयर गर्न गइरहेको छु। सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु होला। म सुरु गर्छु प्रमाणपत्र र गिफ्टबाट है। यो चाहिँ म अहिले 22 वर्षको भएँ होइन। 22 वर्षको बिचमा चाहिँ मैले के के पाएँ, के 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 गरेँ भन्ने कुरा चाहिँ म हजुरहरूलाई सेयर गर्दैछु। अब यो खल्ली बल्ली छ, अगाडि पछाडि जहाँबाट भए पनि म भन्छु है। भिडियो चाहिँ अलिकति लामै हुन्छ कि क्या हो, म छिटो छिटो पढेर सुनाउँछु। यो चाहिँ म चाहिँ प्रथम भएको थिएँ 2075 सालमा, एकल लोकगीतबाट प्रथम भएको थिएँ म चाहिँ। अनि प्रमाणपत्र अनि नगद स्वरूप पाएको थिएँ। यो चाहिँ 2075 सालको। यो चाहिँ छ 2078 सालको, यहीँ नारीकोटकै। यो पनि भन्न बिर्सेछु, यहीँ हाम्रो गौमुखी गाउँपालिका 7 नारीकोटबाट चाहिँ मैले पाएको थिएँ। अनि यो पनि नारीकोट रातामाटा प्युठान रातामाटा गएर चाहिँ हाम्रो टिम, म लगायत सम्पूर्ण टिम चाहिँ तृतीय स्थान हासिल गरेका थियौँ। मेरो नामबाट गएका थियौँ। यो पनि यो 78 सालको। यो चाहिँ के कार्यक्रम, खासमा यो नृत्य प्रतियोगिता थियो, तर यसमा चाहिँ खुल्ला भलिबल लेखिएको छ। म बल चाहिँ खेल्न चाहिँ रहर चाहिँ लाग्छ, खेल्न चाहिँ जान्दिनँ। यो चाहिँ भलिबलको छ, तर पनि मलाई चाहिँ थाहा छ यसमा चाहिँ भलिबल लेखेको छ। म चाहिँ नृत्यको लागि हामी तिजगीत प्रतियोगितामा नृत्य लगेर गएको थिएँ। यो चाहिँ त्यसको प्रमाणपत्र। अनि यो चाहिँ छ खुल्ला लोकदोहोरी। यो चाहिँ 76 सालको दोस्रो दसैँ विशेष 76 सालको। यो चाहिँ नारीकोटकै हो, यही हाम्रो गाउँकै। यसमा फेरि हामी दोहोरी गीत, दोहोरी प्रतियोगिता पनि चलेको थियो। त्यसमा चाहिँ हामी ग्रुपमा थियो। तृतीय स्थान होइन के हासिल गरेको, तृतीय स्थान हासिल गरेको थियो। यो चाहिँ मेरो प्रमाणपत्र सिमाना विश्वकर्मा, हाम्रो चाहिँ ग्रुपको थियो। यो चाहिँ 2076 सालको। अब छ 2076 सालकै, त्यही सालकै यही नारीकोटकै एकल लोकगीतको चाहिँ यो प्रथम स्थानको यो एकल लोकगीतको चाहिँ यो प्रमाणपत्र अनि नगद स्वरूप थियो। यो चाहिँ यही नारीकोटको नै हो। हो, म ढिला बोलेँ कि क्या हो। यो चाहिँ मेरो बहिनीको रहेछ, 2076 सालको सङ्गीता सुनारको रहेछ। यो चाहिँ मेरै 2076 सालकै रहेछ। यो सिमाना विश्वकर्मा सान्त्वना स्थान खुल्ला तिजगीत प्रतियोगितामा ग्रुपमा थियो। यसमा चाहिँ सान्त्वना स्थान आएका रहेछौँ हामी चाहिँ, यही नारीकोटकै हो यो पनि। अब छ यो चाहिँ 2074 सालको। ओ my God, हामी चाहिँ यो चाहिँ नवयुग दलित समन्वय समितिबाट चाहिँ हामी ग्रुपमा तिजगीत प्रतियोगिता लगेर गएको थियो होइन। यसमा चाहिँ हामी सान्त्वना स्थान हासिल गरेको थियौँ। त्यतिखेर त म त कति सालको थिएँ, 14 वर्षको थिएँ। 74 थिएँ, 14। यो चाहिँ हाम्रो टिमले चाहिँ सान्त्वना स्थान हासिल गरेको थियो। कति पुरानो भइसक्यो यो चाहिँ। अब अर्को चाहिँ छ यो चाहिँ प्रशंसा पत्र है। एकीकृत विकास सङ्घ युनेसिन गौमुखी गाउँपालिका 5 ठुलाबेसी प्युठानको चाहिँ यो चाहिँ 2078 सालको चाहिँ विविध सांस्कृतिक कार्यक्रममा मलाई चाहिँ साङ्गीतिक हिसाबले चाहिँ के अरे स्थानीय कलाकार भनेर बोलाउनु भएको थियो। यो 2078 सालको, यो चाहिँ 2078 सालको प्रमाणपत्र। अब चाहिँ छ एउटा कुरा चाहिँ म तपाईँलाई भन्छु होइन, मैले एसईको इक्जाम दिइसके पछाडि चाहिँ, एसईको होइन 9 क्लासको इक्जाम दिइसके पछाडि चाहिँ बिदामा चाहिँ हाम्रो यहाँ वाडामा चाहिँ ऊ थियो कि मुढा बुनाइ तालिम आएको थियो। अनि त्यसमा म पनि सहभागी भएको थिएँ। आजभोलि सम्झिँदाखेरि त हो जस्तो लाग्छ, तर त्यतिखेर गइयो, सिक्यो पनि, अनि तालिम पनि भयो आफूलाई। त्यो तालिम गरे बापत पनि त्यहाँ थियो, त्यो पनि पाइयो। आजभोलि त बिर्सिसकेँ, त्यतिखेर सिकेँ, त्यतिखेरै सक्यो। त्यसपछि अब स्कुल भइहाल्यो, 10 क्लासको इक्जाम के अरे स्टार्ट भइसकेको थियो, अनि त्यसपछि छोडियो। यो चाहिँ त्यसको प्रमाणपत्र। यो चाहिँ कति सालमा भनेपछि 2075 सालमा वैशाख 11 गतेदेखि 24 गतेसम्म थियो। मेरो यतिका दिनसम्म स्कुल छुट्या थियो। यो चाहिँ त्यसको प्रमाणपत्र। यो प्रमाणपत्र चाहिँ सकियो होइन। ए छ अझै छ छ अब चाहिँ छ। हे प्रभु, के भएको मेरो प्रमाणपत्र यस्तो राखी राखी मेरो प्रमाणपत्र यस्तो भएर रहेछ।
खोइ खै
किन यस्तो राखी राखी यस्तो भए? यो चाहिँ छ 2081 सालको विविध प्रस्तुत देखाइ भने सांस्कृतिक कार्यक्रम दलित सशक्तिकरण संस्था लिबाङले चाहिँ मलाई बोलाउनु भएको थियो।
दिदी, यो के हो?
यो गौमुखी गाउँपालिकाकै हो।
आयो
यो लगाउने होइन तिमीलाई।
होजुले मात्र लगाउने होइन
अनि यो चाहिँ मलाई चाहिँ स्थानीय कलाकारको रूपमा दिनुभएको थियो। यो प्रमाणपत्र चाहिँ यो राखिराखेको कस्तो भयो कि। यो चाहिँ त्यही 2081 सालको कार्तिक 13 देखि 14 गतेसम्म आयोजित कार्यक्रममा चाहिँ म गएको थिएँ। यो चाहिँ त्यो कार्यक्रमको प्रमाणपत्र। अनि त्यसपछि मेरो प्रमाणपत्रको हालत कति पछि हेरेको। यो चाहिँ कति कहिलेको भने 2078 सालको है। 2078 सालको। खासमा चाहिँ यो गौमुखी युवा 5 र 7 यो तल तपाईँलाई शालिभूषण भन्ने त थाहा छैन होइन।
के बोले भाइ? के बोले? के बोले? के छ थाहा?
नारीकोट र खुङको बिचमा चाहिँ कार्यक्रम भएको थियो। त्यसमा चाहिँ खासमा चाहिँ म स्थानीय कलाकार रूपमा बोलाउनु भएको थियो, तर चाहिँ प्रमाणपत्र दिने बेलामा आर्थिक सहयोग तथा पुरस्कार प्रायोजन गर्नु भई यहाँले पुर्याउनु हुने योगदान भन्ने लेखाएको छ। खासमा चाहिँ म स्थानीय कलाकारको रूपमा गएको थिएँ। यो चाहिँ 2078 सालको। कतिवटा भयो प्रमाणपत्र गर्नु है, अब त लास्ट हो। यो चाहिँ 2078 सालकै लिबाङको है। यो पनि यो अघि सुनाएको चाहिँ दोस्रोचोटिको थियो, यो पहिलोचोटिको थियो। यो चाहिँ 2078 सालको सांस्कृतिक कार्यक्रममा स्थानीय कलाकारको रूपमा मलाई दिनुभएको थियो। यो चाहिँ
दिदी, यो के हो र?
प्रमाणपत्र। यो चाहिँ तिमीले पनि लगाउने होइन,
यो के हो भन न।
यो केही पनि होइन, मलाई थाहा छैन कि यो।
एमा लगाउने मुखभरि मैले लाउन हुन्न न।
अनि सबैभन्दा मेरो विशेष चाहिँ के छ भने नि, सबैभन्दा विशेष चाहिँ मेरो के छ भनेपछि यो मायाको चिनो चाहिँ मेरो चाहिँ सबैभन्दा, हुन त यो मेरो फर्स्ट नै हुन्छ, तर फर्स्ट कुन हो ठ्याक्कै अहिले चाहिँ याद छैन। भिडियो लामो भयो। यो ठ्याक्कै यसमा चाहिँ डेट चाहिँ लेखेर रहेनछ। ठ्याक्कै यसमा डेट चाहिँ यो चाहिँ मेरो अलिकति सबभन्दा बेस्ट लाग्छ मलाई चाहिँ, पछिल्लोचोटि हो, तर चाहिँ सबैभन्दा बेस्ट गिफ्ट चाहिँ मेरो यही लाग्छ कार्यक्रमको। यो चाहिँ हाम्रो यो स्वर्गद्वारी महाप्रभु मायाको चिनो प्युठान उद्योग वाणिज्यसँग हाम्रो यो प्युठानको मुख्य कार्यक्रम नै हुन्छ त्यहाँ चाहिँ, जिल्लाको कार्यक्रम, त्यसमा चाहिँ मलाई स्थानीय कलाकारको रूपमा बोलाउनु भएको थियो। अनि यो मायाको चिनो कति सालमा हो भन्ने कुरा चाहिँ ठ्याक्कै थाहा भएन, तर यो चाहिँ त्यही कार्यक्रमको हो। अब छ यो मायाको चिनो, यो चाहिँ 2082 साल असोज 11 गतेदेखि 14 गतेसम्म हुन गइरहेको कार्यक्रममा चाहिँ म 14 गते उपस्थित भएको थिएँ। त्यसमा चाहिँ मलाई चाहिँ मायाको चिनो स्वरूप दिनुभएको थियो। यो चाहिँ मायाको चिनो यस्तै प्लास्टिकसँग थियो, मैले यस्तैसँगै राखेको छु। अब छ मेरो यो पनि लास्ट गिफ्ट, मतलब कि यो अहिले आएको भन्दा चाहिँ लास्ट कान्छो गिफ्ट चाहिँ यही हो। यो चाहिँ 2082 साल कार्तिक 1, 2, 3 गते हाम्रो चाहिँ ठुलाबेसी सामुदायिक सेवा मञ्चले चाहिँ मलाई स्थानीय कलाकारको रूपमा बोलाउनु भएको थियो। यो चाहिँ अनि मायाको चिनो भनेर दिनुभएको सबैभन्दा कान्छो गिफ्ट। अनि मैले त नि सबै राखेको छु कि, र मैले चाहिँ खाँदा पनि एकदमै मायाले चाहिँ मैले राम्रोसँग सङ्ग्रह गरेर राखेको छु। यो खादाहरू पनि कम्तीमा कतिवटा छ होला, कतिवटा छ साथीहरू? यसमा होला चाहिँ 15-20 वटा होला। यो चाहिँ म सकभर मैले यसलाई चाहिँ सकभर यसलाई राख्ने कोसिस गर्छु चाहिँ। यो मेरो सबै मायाको चिनोहरू, मलाई यो पनि एकदमै प्यारो छ। अनि यस्तो यस्तो पनि राखेको छु मैले, भ्याएसम्म चाहिँ यस्तो यस्तो पनि राखेको छु। यस्तो यस्तो चाहिँ धेरै छैन, कहिले कता जान्छ कहिले कता जान्छ, घर आएसम्म चाहिँ यो पनि राखेको छु मैले। बाई बाई साथीहरू, बाई बाई साथीहरू। यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Love you all.